एसिया महादेशका दुई ठूला देशहरू चीन र भारतको बीचमा रहेको नेपालको इतिहास यस क्षेत्रका अन्य देशहरूको तुलनामा फरक र बेग्लै प्रकारको रहेको पाइन्छ। नेपाललाई विभिन्न धर्मशास्त्र तथा पुराणहरूमा पनि अत्यन्त प्राचीन र पवित्र भूमिको रूपमा वर्णन गरिएको छ। यहाँका हिमालय र पहाडहरूमा विभिन्न ऋषिमुनिहरूले तपस्या गरेको र ध्यान गरेका प्रसङ्गहरू पनि विभिन्न धार्मिक ग्रन्थहरूमा उल्लेख गरिएका छन्। प्राचीन नेपालको राजनीतिक इतिहासलाई हेर्दा नेपालमा गोपाल वंश, महिषपाल वंश र किराँत वंश आदिले शासन गरेको कुरा इतिहासका स्रोतहरूमा उल्लेख गरिएको छ। नेपालमा किराँत राजाहरूले लामो समयसम्म शासन गरेको पाइन्छ। प्रथम किराँती राजा एलेम्बरको शासन कालबाट सुरु भएको यिनीहरूको शासनकाल अन्तिम किराँती राजा गस्तीको समयमा आएर समाप्त हुन्छ। आजको भिडियोमा हामी किराँत कालको इतिहासको बारेमा चर्चा गर्नेछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनु होला। तपाईको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्दछ। आउनुहोस् सुरु गरौँ। नेपालको इतिहासलाई हेर्दा नेपाल उपत्यकामा राज गर्ने लिच्छवी वंशभन्दा अगाडि र महिषपाल वंश वा अमीर वंशभन्दा पछाडि बीचको समयमा किराँत वंशीय राजाहरूको शासन थियो भन्ने कुरा विभिन्न ऐतिहासिक स्रोतहरूमा उल्लेख गरिएको छ। त्यस्तै मध्येको एक ऐतिहासिक स्रोत गोपाल राजवंशावली, जसमा किराँती राजाहरूको सूचीका साथै उनीहरूको मूल स्थानको बारेमा भन्ने समेत उल्लेख गरिएको छ। भनिन्छ अमीर वंशका अन्तिम राजा भुवन सिंहलाई युद्धमा पराजित गरी किराँती राजा एलेम्बर राजा भए। यो घटना निकै प्राचीन घटना मानिन्छ, किनभने किराँतकालीन राजाहरूले महाभारत युद्धमा भाग लिएको कुरा र गौतम बुद्धको काठमाडौँ उपत्यकामा आगमन भएको बेला किराँतीहरूको राज्य रहेको प्रसङ्ग उल्लेख छ। त्यसैले यो घटना द्वापर युगको अन्त्य र कलियुगको आरम्भतिर भएको थियो भन्न सकिन्छ। नेपालमा ऐतिहासिक घटना पनि किराँती राजाहरूबाट नै भएको मानिन्छ। नेपालमा जम्मा कतिजना किराँती राजाहरूले शासन गरे भन्ने कुरा पनि फरक फरक इतिहासका स्रोतहरूमा फरक फरक तरिकाले वर्णन गरिएको पाइन्छ। त्यस्तै मध्ये एउटा ऐतिहासिक स्रोत हो गोपाल राजवंशावली, जसमा 32 जना किराँती राजाहरूले राज्य गरेको कुरा उल्लेख गरिएको छ। त्यस्तै गरेर भाषा वंशावलीमा चाहिँ 28 जना किराँती राजाहरूले राज गरेको विवरण पाइन्छ भने राइट वंशावलीमा 29 जना किराँती राजाहरूले राज गरेको विवरण पाइन्छ। विभिन्न इतिहासका स्रोतहरूमा फरक फरक प्रस्तुत गरिएको भए तापनि नेपालको इतिहासमा सबैभन्दा लामो समयसम्म शासनपछि किराँतहरूले नै गरेका थिए। हुन त किराँतकालमा विभिन्न राजाहरूले राज्य गरेका थिए र तीमध्येका प्रतापी राजाहरू एलम्बर, भूमती, जितेदास्ती, एस्टिपो। किराँती राज्य व्यवस्था राजतन्त्रात्मक थियो। किराँती राजाहरू अत्यन्त वीर तथा पराक्रमी थिए। यिनीहरू विशेष गरेर धनुष बाणको प्रयोग गरेर युद्ध गर्ने गर्दथे। महिषपालपछि नेपालमा किराँती राजाहरूको शासन चल्यो। किराँती राजाहरू जङ्गलमा शिकार गर्थे, पछितिर खेती पनि गर्न थाले। नेपालमा किराँती राजाहरू करिब 1000 वर्षभन्दा बढी समयसम्म शासन गरे। यिनीहरूको राजधानी गोकर्णमा थियो। अहिले पनि पशुपतिमा किराँतेश्वर महादेवको पूजा गरिन्छ। हालका राई लिम्बू जाति किराँतीका सन्तान हुन् भन्ने गरिन्छ। एलेम्बरको राज्य भएकोले पाटनलाई अहिले पनि यल भनिन्छ। त्यसपछि भारतका वैशालीबाट आएका लिच्छवीहरू किराँती राजालाई पराजित गरी उनीहरूको शासन सत्ता आफ्नो हातमा लिए। यसरी किराँतीहरूले आफ्नो शासन गुमाउनु परेको थियो र यसरी किराँतकालपछि लिच्छवीकाल आयो। त्यसैले यसपछिको भिडियो लिच्छवीकालको बारेमा हुनेछ। अहिलेको लागि यति नै। हस्त, धन्यवाद। See you in next video.